सबैजना साथीहरूमा नमस्कार, म हेमलाल घरती मगर र तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ हेमलाल घरती मगरको अफिसियल युट्युब च्यानल हेमलाल घरती मगर। र तपाईहरूलाई मैले आज जुन देखिराख्नु भएको छ स्क्रिनमा यो भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिँदैछु। हुन त धेरै साथीहरूलाई जानकारी होला, जानकारी नहुने साथीहरूको लागि यो भिडियो महत्त्वपूर्ण हुनसक्छ। र यो भिडियो बनाउनको लागि तपाईले एउटा काइनमास्टर एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ हैन। त्यो तपाईले प्ले स्टोरमा पाउनुहुन्छ, त्यो डाउनलोड गर्नुहोला। त्यो भइसकेपछि र मैले भनेका हरेक स्टेपहरूलाई फलो गर्नुभयो भने तपाईले यो भिडियो राम्रोसँग गराउन सक्नुहुनेछ। र तपाई मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईले यस्तै किसिमका भिडियोहरू पाउन सक्नुहुनेछ भन्न चाहन्छु। अब तपाईलाई लगेर जाँदैछु मैले काइनमास्टर एप्लिकेसनमा। तपाई हाम्रो भेट त्यहाँनिर हुनेछ। नमस्कार।
सबैजना साथीहरूलाई काइनमास्टर एप्लिकेसनमा स्वागत गर्न चाहन्छु। यो भिडियो बनाउनको लागि काइनमास्टर एप्लिकेसन अनिवार्य चाहिन्छ र तपाईसँग छ भने छ, छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, तपाई त्यहाँनिर गएर डाउनलोड गर्न सक्नुहुनेछ। र यो भिडियो बनाउनको लागि हामीले अब काम सुरु गर्नुपर्ने हुन्छ। हामीले प्लसको मार्कमा क्लिक गरेर जुन हाम्रो अगाडि आएका तीनवटा एस्पेक्ट रेसियो मध्ये जुन लास्टको एस्पेक्ट रेसियो देखिराख्नु भएको छ, 1:1 को एस्पेक्ट रेसियोलाई क्लिक गर्नुपर्छ। र त्यहाँनिर क्लिक गरिसकेपछि हाम्रो अगाडि यस्तो खालको ओपन भएको छ। ओपन भइसकेपछि हामीले जुनसुकै भए पनि कलरको एउटा ब्याकग्राउन्ड यसमा राख्नुपर्ने हुन्छ मिडियामा गएर। र मिडियामा गइसकेपछि मैले व्हाइट कलरको ब्याकग्राउन्डलाई यसमा राख्ने सोच बनाइरहेको छु र राखेको पनि छु। तपाईँले जुनसुकै कलरको भए पनि ब्याकग्राउन्ड राख्नुपर्ने हुन्छ र यसको ड्युरेसन अलिकति लामो गराइदिनुहोस्। मैले जुन तरिकाले लामो गराउँछु 14-15 सेकेन्डको। र तपाईँ लेयरमा जानुहोस्, यतातिर तपाईँ लेयरमा गएर मिडियामा गएर तपाईँले यसमा एउटा भिडियो एड गर्नुपर्ने हुन्छ, केटीवाली भिडियो, जुन मोबाइल स्क्रिन समय मतलब मोबाइल उठाइरहेको भिडियोले एड गर्नुपर्ने हुन्छ, जुन यो भिडियो। र यो भिडियो तपाईँले यसै मेरो भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु केटीवाली भिडियो भनेर, त्यहाँनिर गएर डाउनलोड गर्नुहोला। र तपाईँ कैँचीको छेउको जुन बक्स देखिराख्नु भएको छ त्यसमा समाएर यसलाई फुल गर्नुपर्ने हुन्छ। तर योभन्दा अगाडि तपाईँले ब्याकग्राउन्ड हाम्रो अलिकति लामो छ यो भिडियोभन्दा, त्यसलाई ब्याकग्राउन्डलाई क्लिक गरेर तपाईँले कटिङ गरेर फाल्नुपर्ने हुन्छ। ट्रिम टु राइट अफ प्लेटमा गएर क्लिक गरिदिनुहोस् र क्लिक गरेपछि त्यो हाम्रो ब्याकग्राउन्ड छोटो भइसकेको छ। र यसलाई भिडियोलाई क्लिक गर्नुहोस्। भिडियोलाई क्लिक गरिसकेपछि तपाईँले जुन कैँचीको छेउको बक्सलाई क्लिक गर्नुहोस्। बक्सलाई क्लिक गरिसकेपछि जुन देखिराख्नु भएको छ त्यसलाई बक्सलाई क्लिक गरिसकेपछि तपाईँको फुल साइजको बक्सलाई क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि यो हाम्रो भिडियो फुल भएको छ। फुल भइसकेपछि हामीले देख्दैछौँ यसलाई। र देखिसकेपछि अब यसको हामीले क्रोमा की निकाल्नुपर्ने हुन्छ, जुन मोबाइलमा देखिएको ग्रीन स्क्रिनलाई हटाउनु पर्ने हुन्छ। त्यसले गर्दा तपाईँले यो त्यो केटीवाली भिडियोमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईँले यता देखिरहनु भएको छ धेरै अप्सनहरू, यसमध्ये क्रोमाकीमा क्लिक गरिदिनुहोस्। क्रोमाकीमा क्लिक गरिसकेपछि यतातिर जुन छेउमा देखिरहेको छ की कलर, की कलरमा क्लिक गरिसकेपछि हामीहरूले जुन कलरको स्क्रिन हटाउँछ त्यही कलरको सेलेक्सन गर्नु मतलब एड गर्नुपर्ने हुन्छ। त्यसमध्ये हामीले अब त्यसमा अब हरियो एड गर्नुपर्ने भएको छ, त्यो अटोमेटिक छ, एड भइसकेको छ। तपाईँ अब यतातिर गएर इनाबेल गरिदिनुहोस्। इनाबेल गरिसकेपछि जुन पछाडिपट्टि राखेको व्हाइट कलर ब्याकग्राउन्ड देखिन लागेको छ, तपाईँले जुनसुकै कलरको राख्नु भएको छ त्यो कलर यसरी राम्रोसँग देखिनुपर्छ। देखिसकेपछि हामीले यसमा ओके गरिसकेपछि हामीले अब यसको माथि जुन यतातिर लेयर देख्नु भएको छ, लेयर अप्सनहरूमध्ये लेयरमा गएर त्यसपछि हामीले यसमा फोटो भए पनि भिडियो भए पनि जे भए पनि एड गर्नुपर्ने हुन्छ। र मैले यसमा आफ्नै फोटो हाल्ने विचार गरिरहेको छु। तपाईँ लेयरमा गएर मिडियामा क्लिक गर्नुहोस्। जस्तै लेयरमा जानुहोस्, लेयरमा गइसकेपछि मिडियामा क्लिक गर्नुहोस्। मिडियामा क्लिक गरेपछि ग्यालेरी ओपन भएको छ। यहाँ गइसकेपछि तपाईँले फोटो भिडियो जे हाल्दा पनि हुन्छ। र मैले एउटा आफ्नै फोटो हालेर तपाईँहरूमाझ देखाउँदैछु। देखाइसकेपछि अब देखाउँदैछु मैले जुन किसिमको एउटा फोटो एड गरेको छु त्यसलाई हातले तानेर उतातिर मोबाइलको माथि बसालिदिनुहोस् होइन। मोबाइलको माथि बसाइसकेपछि हामीले यता देखिराख्नु लेफ्ट साइडमा देख्नु भएको छ थ्री डट, त्यो थ्री डटमा क्लिक गरेर जुन यता लेफ्ट साइडमा देखिराख्नु भएको छ नि, त्यसलाई थ्री डटमा क्लिक गरेर सेन्ड टु ब्याकमा क्लिक गरिदिनुहोस्। त्यो सेन्ड टु ब्याकमा क्लिक गरिसकेपछि हाम्रो फोटो पछाडिपट्टि जान्छ होइन।
पछाडिपट्टि गइसकेपछि आफ्नो आफ्नो तरिकाले मिलाउनुहोस्। यसलाई अलिकति ठुलो साइजमा बनाउनु भने बनाउनुहोस्, सानो साइजमा बनाउनु भए पनि बनाउनुहोस् होइन। टक्क मिलाएर राखिदिनुहोस्। राखिसकेपछि यो फोटोको हाम्रो ड्युरेसन छोटो छ, यसलाई अलिकति तन्काएर यो फोटोलाई अरू भनौँ अर्को भिडियोको बराबरमा तन्काउनुहोस्। तन्काइसकेपछि तपाईँ हाम्रो अब यसलाई अब प्ले गर्दा यस्तो किसिमको देखिन्छ होइन। अब प्ले गरिसकेपछि हाम्रो ट्याक्कै मोबाइलमा हाम्रो फोटो गएर बसेको छ र यो हो। र यस्तो भइसक्छ। मैले जुन तरिकाले तपाईँलाई भनेको छु त्यो तरिकाले गर्दै जानुभयो भने यस्तो खालको भिडियो तयार हुन्छ होइन। हामीले अब केही गर्नु पर्दैन, यो तयार भइसकेको छ। जुन तपाईँको छेउमा सेयरको बटन देख्नु भएको छ, सेयरको बटन गएर एक्सपोर्ट गरिदिने हो। एक्सपोर्ट गरिसकेपछि यो तपाईँ हाम्रो ग्यालेरीमा गएर बस्छ। ग्यालेरीमा गएर बसिसकेपछि तपाईँ हामीले यसलाई जुनसुकै प्लेटफर्ममा अपलोड गर्दा पनि हुन्छ। फेसबुक डाउनलोड, फेसबुक, टिकटक, वाट्सएप जताततै डाउनलोड गरे पनि हुन्छ। यतिन्जेल हेरिदिनु भयो, यसरी गराउनु होला, राम्रोसँग बन्नेछ भिडियोहरू। र पहिलोचोटि आउनु भएको छ भने सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद, तपाईँहरूबाट बिदा चाहन्छु।